प्यारे बाबा, जो सर्वोच्च शक्ति महान हस्ती भएर पनि बच्चाहरूलाई अनुरोध गर्दै हुनुहुन्छ। विशेष बाबा अनुरोध गर्नुहुन्छ केही कुरामा जो हामीले ध्यानले सुन्नु छ। बाबा भन्नुहुन्छ, वैजयन्ती मालामा आउनको लागि मलाई याद गर र अर्को कुरा, समय एकदम अमूल्य छ, समय अमूल्य छ, समय खेर नफाल। र विशेष बाबा अनुरोध गर्नुहुन्छ, बच्चे पढाइमा ध्यान देऊ, पढाइ राम्रोसँग पढ, अनि तिमी वैजयन्ती मालामा आउन सक्छौ। वैजयन्ती मालामा आउनको लागि पढाइको साथसाथ मलाई याद पनि गर, किनकि याद नगरेसम्म ज्ञान भएर मात्रै हुँदैन। ज्ञानलाई धारण गर्नको लागि शक्ति चाहिन्छ, त्यो शक्ति मिल्छ बाबाको यादबाट। बाबाको आज विशेष अनुरोध यही छ। आजको साकार वाणी छ 2082 वैशाख 11 गते बिहिबार 24 तारिक 4 2025। सार छ, मिठे बच्चे, वैजयन्ती मालामा आउनको लागि निरन्तर बाबालाई याद गर, आफ्नो समय खेर नफाल, पढाइमा पुरा पुरा ध्यान देऊ। पढाइमा ध्यान देऊ माना ज्ञान सुन, ज्ञानमा ध्यान देऊ, ज्ञान सुन्नमा, राम्रो कुरा सुन्नमा ध्यान देऊ। प्रश्न छ, बाबाले आफ्ना बच्चाहरूसँग कुन चाहिँ एक अनुरोध गर्नुहुन्छ? उत्तर, प्यारा बच्चाहरू, बाबाले अनुरोध गर्नुहुन्छ राम्रोसँग पढिराख, बाबाको दाढीको लाज राख, यस्तो कुनै फोहोरी काम नगर जसबाट बाबाको नाम बदनाम हुन्छ। सत बाबा, सत शिक्षक, सद्गुरुको कहिले पनि निन्दा नगर। प्रतिज्ञा गर, जबसम्म पढाइ हुन्छ तबसम्म पवित्र अवश्य रहन्छ। जबसम्म पढाइ हुन्छ तबसम्म पवित्र अवश्य रहन्छु। यो चाहिँ प्रतिज्ञा गर, किनकि पवित्रतामा नै पढाइ हुन सक्छ, हैन? गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमी आसमां पा लिया। कसलाई पाएर? हैन, प्रभु परमात्मा, परमात्मा शिव बाबा भगवानलाई पाएपछि हैन सारा संसार, जहाँ जमिन, सारा विश्व नै हामीलाई प्राप्त हुन्छ। ओम शान्ति। यो कसले भनेका हुन्? हामीले हजुरलाई पाएर सारा दुनियाँको राज्य पाउँछौँ। अहिले तिमी विद्यार्थी पनि हो भने बच्चाहरू पनि हो। तिमीलाई थाहा छ, बेहदका बाबा हामी बच्चाहरूलाई विश्वको मालिक बनाउनको लागि आउनुभएको छ। हामी उहाँको सामुन्ने बसेका छौँ र हामीले राजयोग सिकिरहेका छौँ। अर्थात् विश्वको क्राउन प्रिन्स प्रिन्सेस बन्न तिमी यहाँ पढ्न आएका छौ अथवा पढ्छौ। यो त भक्ति मार्गको गीत गायन गरिएको हो। बुद्धिद्वारा बच्चाहरूलाई थाहा छ हामी विश्वको महाराजा महारानी बन्छौँ। बाबा हुनुहुन्छ ज्ञानका सागर, सुप्रिम रुहानी टिचर। उहाँ बसेर आत्माहरूलाई पढाउनुहुन्छ।
आत्माले यी शरीर रूपी कर्म इन्द्रियहरूद्वारा जान्दछ। हामी बाबाबाट विश्व क्राउन प्रिन्स प्रिन्सेस बन्नको लागि पाठशालामा बसेका छौँ। यसमा कति नशा हुनुपर्छ? आफ्नो दिलसँग सोध, हामी विद्यार्थीमा यति नशा छ? यो कुनै नयाँ कुरा पनि होइन। हामी कल्प कल्प विश्वको क्राउन प्रिन्स र प्रिन्सेस बन्नको लागि बाबाको पासमा आएका छौँ। जुन बाबा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। बाबाले सोध्नुभयो भने सबैले भन्छन् हामी त सूर्यवंशी क्राउन प्रिन्स प्रिन्सेस वा लक्ष्मी नारायण बन्छौँ। आफ्नो दिलसँग सोध्नुपर्छ, हामीले यस्तो पुरुषार्थ गरेका छौँ। बेहदका बाबा जो स्वर्गको वर्षा दिन आउनुभएको छ, उहाँ हाम्रा बाबा, टिचर, गुरु पनि हुनुहुन्छ। त्यसैले अवश्य वर्षा पनि यति उच्चभन्दा उच्च दिनुहुन्छ। हेर्नुपर्छ, हामीलाई यति खुसी छ, हामीले आज पढ्छौँ, भोलि क्राउन प्रिन्स बन्छौँ, किनकि यो सङ्गम हो नि। अहिले यता वारीबाट उता पारी स्वर्गमा जानको लागि पढ्छौँ, त्यहाँ त सर्वगुण सम्पन्न 16 कला सम्पन्न बनेर नै जान्छौँ। हामी यस्ता लायक बनेका छौँ? आफैसँग सोध्नुपर्ने हुन्छ। एक नारद भक्तको कुरा होइन, तिमीहरू सबै भक्त थियौ, अब बाबाले भक्तिबाट छुटाउनुहुन्छ। तिमीलाई थाहा छ हामी बाबाका बच्चा बनेका हौँ, उहाँबाट वर्षा लिन विश्वको क्राउन प्रिन्स बन्न आएका छौँ। बाबा भन्नुहुन्छ, ठिक छ, आफ्नो गृहस्थ व्यवहारमा बस। वानप्रस्थ अवस्था हुनेलाई गृहस्थ व्यवहारमा रहनु पर्दैन र कुमार कुमारीहरू पनि गृहस्थ व्यवहारमा हुँदैन, उनीहरूको पनि विद्यार्थी जीवन हुन्छ। ब्रह्मचर्यमा नै पढाइ पढिन्छ। अहिलेको यो पढाइ धेरै उच्च छ, यसमा सदाको लागि पवित्र बन्नु छ। ती त ब्रह्मचर्यमा रहेर पढेर फेरि विकारमा जान्छन्। यहाँ तिमी ब्रह्मचर्यमा रहेर पुरा पढाइ पढ्छौ। बाबा भन्नुहुन्छ, म पवित्रताको सागर हुँ, तिमीलाई पनि पवित्र बनाउँछु। तिमीलाई थाहा छ, आधा कल्प हामी पवित्र रहेका थियौँ। वास्तवमा बाबासँग प्रतिज्ञा गरेका थियौँ, बाबा हामी किन पवित्र बनेर पवित्र दुनियाँको मालिक नबन्ने? बाबा कति महान हुनुहुन्छ, हुन त साधारण तनमा हुनुहुन्छ, तर आत्मालाई नशा चढ्छ नि, बाबा आउनुभएको छ, पवित्र बनाउनुहुन्छ, भन्नुहुन्छ तिमी विकारमा जाँदा जाँदा वेश्यालयमा पुगेका छौ। तिमी सतयुगमा पवित्र थियौ। यी राधा कृष्ण पवित्र प्रिन्स प्रिन्सेस हुन् नि, पवित्र राजकुमार राजकुमारी हुन् नि। रुद्रमाला पनि हेर, विष्णुको माला पनि हेर। रुद्रमाला नै विष्णुको माला बन्छ। शिव बाबाको जो गलाको हार बन्छ आत्माहरू, उनीहरू नै फेरि सतयुगमा विष्णुको मालाको गलाको माला बन्न पुग्छ, माना सतयुगमा जन्म लिन सक्छ देवी देवताको रूपमा। वैजयन्ती माला आउनको लागि, वैजयन्ती मालामा आउनको लागि बाबाले सम्झाउनुहुन्छ, पहिला त निरन्तर के गर, बाबालाई याद गर, आफ्नो समय खेर नफाल, यी कौडीहरूका पछाडि लागेका बाँदर नबन। बाँदरले चना खान्छन्। अहिले तिमीलाई बाबाले रत्न दिइरहनु भएको छ, फेरि कौडीहरू अथवा चनाका पछाडि गयो भने के होला? रावणको कैदमा जान्छौ। बाबा आएर रावणको कैदबाट छुडाउनुहुन्छ, भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्धहरूबाट बुद्धिद्वारा त्याग गर, आफूलाई आत्मा निश्चय गर। बाबा भन्नुहुन्छ, म कल्प कल्प भारतखण्डमा नै आउँछु। तिमी बच्चाहरूलाई विश्वको क्राउन प्रिन्स प्रिन्सेस बनाउँछु। कति सहजै पढाउनुहुन्छ। यस्तो पनि भन्नुहुन्छ, कुनै 4-8 घन्टा आएर बस होइन। गृहस्थ व्यवहारमा रहेर आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने तिमी पतितबाट पावन बन्छौ। विकारमा जानेलाई पतित भनिन्छ। देवताहरू पावन हुन्छ, त्यसैले उनीहरूको महिमा गायन गरिन्छ। बाबा सम्झाउनुहुन्छ, त्यो हो अल्पकाल क्षणभङ्गुरको सुख। सन्यासीहरूले ठिकै भन्छन्, सुख कागविष्ठा समान हो, तर उनलाई यो थाहा छैन देवताहरूलाई कति सुख हुन्छ। नाम नै सुखधाम छ, यो हो दुःखधाम। दुनियाँमा यी कुराको विषयमा कसैलाई पनि थाहा छैन। बाबा नै आएर कल्प कल्प सम्झाउनुहुन्छ, देही अभिमानी बनाउनुहुन्छ। आफूलाई आत्मा सम्झ, तिमी आत्मा हौ न कि देह। तिमी देहको मालिक हो, देह तिम्रो मालिक होइन। 84 जन्म लिँदा लिँदा अहिले तिमी तमोप्रधान बन्यौ। तिम्रो आत्मा र शरीर दुवै पतित बनेका छन्। देह अभिमानी बनेपछि तिमीबाट पाप भयो। अब तिमी देही अभिमानी बन्नु छ, मसँग फर्केर घर जानु छ। आत्मा र शरीर दुवैलाई शुद्ध बनाउनको लागि बाबा भन्नुहुन्छ, मन मना भव, मलाई याद गर अनि तिमी पवित्र पावन बन्न सक्छौ। बाबाले तिमीलाई रावणबाट आधा कल्प स्वतन्त्रता दिलाउनु भएको थियो, अहिले फेरि स्वतन्त्रता दिलाइरहनु भएको छ। बाबाले स्वतन्त्रता दिलाउनु भएको थियो र अहिले पनि दिलाइरहनु भएको छ। कोबाट? रावणबाट। आधा कल्प तिमीले स्वतन्त्र राज्य गर, त्यहाँ विकारको नाम हुँदैन। अब श्रीमतमा चलेर श्रेष्ठ बन्नु छ। आफैसँग सोध, ममा कहाँसम्म विकार छ? बाबा भन्नुहुन्छ, एक त म एकलाई याद गर अनि कुनै लडाइँ झगडा पनि गर्नु हुँदैन, नत्र तिमी पवित्र कसरी बन्छौ? तिमी यहाँ आएका छौ नै पुरुषार्थ गरेर मालामा उनिन। फेल भयो भने फेरि मालामा उनिन सक्दैनौ। कल्प कल्पको बादशाही गुमाउनेछौ, फेरि अन्त्यमा धेरै पछुताउनु पर्नेछ। त्यस पढाइमा पनि रजिस्टर रहन्छ, लक्ष्य पनि हेर्छन्। यो पनि पढाइ हो। बिहान उठेर तिमी आफैले नै यो पढाइ पढ। दिनमा त कर्म गर्नु नै छ, फुर्सद मिल्दैन। त्यसैले भक्ति पनि मनुष्यले नै सबेरै उठेर गर्छन्। यो त हो ज्ञान मार्ग। भक्तिमा पनि पूजा गर्दा गर्दा फेरि बुद्धिमा कोही न कोही देहधारीको याद आउँछ। यहाँ पनि तिमीले बाबालाई याद गर्छौ, फेरि धन्दा आदि याद आउँछ। जति बाबाको यादमा रहन्छौ त्यति के हुँदै जान्छ? पावन के हुँदै जान्छ? जति बाबाको यादमा रहन्छौ त्यति पाप काटिँदै जान्छ। तिमी बच्चाहरूले पुरुषार्थ गर्दा गर्दा बिल्कुल पवित्र बनेपछि यो माला बन्छ। पुरा पुरुषार्थ गरेनौ भने प्रजामा जान्छौ। राम्रोसँग योग लगायो भने, पढ्यौ भने आफ्नो सबै थोक भविष्यको लागि ट्रान्सफर गरिदिन्छौ अनि त्यसको सट्टामा भविष्यमा मिल्छ, हैन? जो तिमीले गर्छौ, भनौँ तन मन धन सेवा त्याग तपस्या जे गर्छौ, हैन, त्यसको सट्टामा अहिले त हामीलाई अपार खुसी आनन्द सुख, हैन, जो बाबाको प्रपर्टी छ त्यसको अनुभव हुन्छ, त्यो हामीलाई मिल्छ नै। र अहिले पनि हामी मालामाल हुन्छौँ र अझै यसको अझै कहीँ गुणा, हैन, यसको सट्टामा हामीलाई भविष्यमा मिल्छ।
अर्थ दिए भने अर्को जन्ममा त्यसको रिटर्न मिल्छ नै। अहिले बाबा भन्नुहुन्छ म डाइरेक्ट आउँछु। अहिले तिमीले जे जति गर्छौ त्यो आफ्नो लागि गर्छौ। मनुष्यले दान पुण्य गर्छन् त्यो हो इन्डाइरेक्ट। यस समयमा तिमीले बाबालाई धेरै मद्दत गर्छौ, यो हो डाइरेक्ट। जानेका छौ यो पैसा त सबै समाप्त हुनेछ, योभन्दा राम्रो किन बाबालाई मद्दत नगरौँ? मद्दत गरेको नै जम्मा हुनेछ र त्यसैको कई गुणा फेरि हामीलाई मिल्नेछ। बाबाले राज्य भाग्य कसरी स्थापना गर्नुहुन्छ? न कुनै लस्कर वा सेना आदि छन्, न हतियार आदि छन्, सबै थोक गुप्त छ। कन्यालाई कसै कसैले गुप्त दाइजो दिन्छन्, पेटी बन्द गरेर चाबी हातमा दिन्छन्, कसैले धेरै सो गर्छन्, कसैले गुप्त दिन्छन्। बाबा पनि भन्नुहुन्छ तिमी प्रियतमाहरू हो, तिमीहरूलाई म विश्वको मालिक बनाउन आएको छु। बाबाले भन्नुभयो, जसरी कन्याको उदाहरण दिनुभयो, कसैले दाइजो सो गरेर दिन्छन् भने कसैले सो गर्दैन, हैन, राखेर बक्समा चाबी लगाएर दिन्छन्, के छ के छ त्यो भित्र, हैन, गुप्त दान गर्छन्, हैन। त्यस्तै यहाँ पनि बाबाको सेवा, हैन, कसैले देखाएर गर्छन्, कसैले गुप्त गर्छन्, हैन, थाहा लाग्दैन। त बाबा पनि भन्नुहुन्छ तिमी प्रियतमाहरू हो, तिमीहरूलाई म विश्वको मालिक बनाउन आएको छु। तिमीले गुप्त मद्दत गर्छौ, यो कुरा आत्माले जान्दछ। बाहिरको आडम्बर केही छैन, यो हो नै विकारी दुनियाँ। सृष्टिको वृद्धि हुनु नै छ, आत्माहरूलाई अवश्य आउनु छ। जन्म त अझै धेरै हुन्छन्, भन्छन् पनि यस हिसाबले अनाज पुग्दैन। यो हो नै आसुरी बुद्धि। तिमी बच्चाहरूलाई अब ईश्वरीय बुद्धि मिलेको छ, भगवानले पढाउनुहुन्छ, त्यसैले उहाँको कति आदर गर्नुपर्छ, कति पढ्नुपर्छ। कति बच्चाहरू छन् जसलाई भगवानको शोक हुँदैन। तिमी बच्चाहरूको बुद्धिमा त यो रहनुपर्छ नि, हामी बाबाद्वारा क्राउन प्रिन्स प्रिन्सेस बनिरहेका छौँ। अब बाबा भन्नुहुन्छ फेरि मतमा चल, बाबालाई याद गर, हैन, फेरि मेरो मतमा न बाबाको श्रेष्ठ रायमा चल, हैन, मेरो मतमा चल, बाबालाई याद गर। घरिघरि भन्छन् हामीले बिर्सिन्छौँ। विद्यार्थीले हामीले पाठ बिर्सिन्छौँ भन्छन् भने टिचरले के गर्ने? याद गर्दैन भने विकर्म विनाश हुँदैन। के टिचरले सबैमाथि यो पास होस् भनेर कृपा वा आशीर्वाद दिन्छन् र? यहाँ यो आशीर्वाद कृपाको कुरा छैन। बाबा भन्नुहुन्छ पढ, ठिकै छ, धन्दा आदि गर, तर पढ्नु आवश्यक छ। तम प्रधानबाट सतो प्रधान बनो, अरूलाई पनि मार्ग बताऊ। दिलसँग सोध्नुपर्छ, म कति बाबाको सेवामा रहन्छु, कतिलाई आफू समान बनाएको छु। त्रिमूर्तिको चित्र त सामुन्ने राखिएको छ, यहाँ शिव बाबा हुनुहुन्छ, यी ब्रह्मा हुन्। यस पढाइबाट यो बन्छन्, फेरि 84 जन्मपछि यो बन्छौ। शिव बाबा ब्रह्मा तनमा प्रवेश गरेर ब्राह्मणहरूलाई यस्ता बनाइरहनु भएको छ। तिमी बनेका छौ, अब आफ्नो दिलसँग सोध, म पवित्र बनेको छु, दैवी गुण धारण गरेको छु, पुरानो देहलाई भुलेको छु। यो त पुरानो जुत्ता हो नि। केलाई भन्नुभयो बाबाले? शरीरलाई। शरीर भनेको पुरानो जुत्ता। आत्मा पवित्र बनेपछि जुत्ता पनि फर्स्ट क्लास मिल्छ। यो पुरानो चोला छोडेर नयाँ चोला धारण गर्छौ। यो चक्र घुमिरहन्छ। आज पुरानो जुत्तामा छन्, भोलि ती देवता बन्न चाहन्छन्। बाबाद्वारा भविष्य आधा कल्पको लागि विश्वको क्राउन प्रिन्स बन्छ। हाम्रो त्यस राज्य भाग्यलाई कसैले पनि छिन्न सक्दैन। त्यसैले बाबाको श्रीमतमा चल्नुपर्छ। आफैसँग सोध, मैले कति याद गर्छु, कति स्वदर्शन चक्रधारी बनेको छु र अरूलाई बनाएको छु। जसले गर्छ उसले पाउँछ। बाबाले दिनहुँ पढाउनुहुन्छ, सबैको पासमा मुरली जान्छ। ठिक छ, मुरली दिनहुँ नमिले पनि 7 दिनको कोर्स त मिल्यो नि। बुद्धिमा ज्ञान आयो। सुरुमा त भट्टी बन्यो, फेरि कुनै पक्का कुनै कच्चा निस्के, किनकि मायाको तुफान पनि त आउँछ नि। 6-8 महिना पवित्र बनेर फेरि देह अभिमानमा आएर आफ्नो घात गर्छ। माया धेरै दुष्ट छ। आधा कल्प मायासँग हार खाएका छन्। अहिले पनि हार खायो भने आफ्नो पद गुमाउँछ। नम्बरवार पद त धेरै छन् नि। कुनै राजा रानी, कुनै मन्त्री, कुनै प्रजा, कसैलाई हिरा जवाहरतको महल, प्रजामा पनि कोही धेरै धनवान हुन्छ। नम्बरवार त हुन्छ नि, पुरुषार्थ अनुसार नै प्रारब्ध माना भाग्य प्राप्त हुन्छ। त्यस कारणले नम्बरवार बन्छन्। हिरा जवाहरतका महल हुन्छन्। यहाँ पनि हेर, प्रजासँग ऋण लिन्छन् नि, त्यसैले प्रजा धनवान भए कि राजा, सरकारले प्रजासँग पनि लोन लिन्छन्। को धनी भए? प्रजा धनी भए। यहाँ यसलाई भनिन्छ अँधेरी नगरी चौपट राजा, हैन? यसमा भनाइ छ, हैन? यो अँधेरी नगरीको यो अहिलेको कुरा हो। अब तिमी बच्चाहरूलाई यो निश्चय हुनुपर्छ, हामीले विश्वको क्राउन प्रिन्स बन्नको लागि पढ्छौँ। हुन त सरकार नै धनवान हुनुपर्ने हो, सरकार सबभन्दा बलवान, शक्तिशाली, धनवान हुनुपर्ने, तर अहिले के छ त, सरकारले पनि फेरि जनतासँग ऋण लिनुपर्ने, हैन? यो त यो भयो नि, गाईले बाछीको दुध खाए जस्तो भयो, हैन? कलियुगमा यस्तो हुन्छ भनेर भनाइ छ नि, हैन? त यो बाबाले भन्नुहुन्छ, त्यस कारणले यो के अँधेरी नगरी हो, यहाँ जे पनि हुन सक्छ, तर सतयुगमा त्यस्तो हुँदैन, हैन? अब तिमी बच्चाहरूलाई यो निश्चय हुनुपर्छ, हामीले विश्वको क्राउन प्रिन्स बन्नको लागि पढ्छौँ। किन पढ्छौँ? भविष्यमा सतयुगी राजकुमार राजकुमारी बन्नको लागि पढाइ पढ्दैछौँ, ईश्वरीय पढाइ पढ्दैछौँ। त्यही अनुसार आफूमा दिव्यता पनि त आउँदै जानुपर्छ नि। हामी वकिल वा इन्जिनियर बन्छौँ, यो कहिले विद्यालयमा बिर्सिन्छन् र? वकिल पढ्ने, ल पढ्ने विद्यार्थीले म वकिल बन्ने हो भन्ने कुरा विद्यार्थीले बिर्सिँदैन। इन्जिनियर पढ्ने विद्यार्थीले म इन्जिनियर बन्छु भन्ने कुरा पनि बिर्सिन्छ? बिर्सिँदैन। लक्ष्यलाई याद राखेर उसले पढाइ पढिरहेको हुन्छ, हैन? त्यस्तै हाम्रो पनि लक्ष्य के छ? मनुष्यबाट देवता बन्ने, हैन? राम्रो श्रेष्ठ जीवन प्राप्त गर्ने, पूजनीय उच्च जीवन प्राप्त गर्ने। यो पढाइको साथसाथै लक्ष्यलाई पनि बिर्सिनु हुँदैन। कति त चल्दा चल्दै मायाको तुफान लाग्नाले पढाइ पनि छोडिदिन्छ। बाबाले आफ्ना बच्चाहरूसँग एक अनुरोध गर्नुहुन्छ, मिठे बच्चे, राम्रोसँग पढ्यौ भने राम्रो पद पाउँछौ, बाबाको दाढीको लाज राख। तिमीले यस्तो कुनै विकारी काम गर्यौ भने नाम बदनाम गरिदिन्छौ। सत बाबा, सत टिचर, सतगुरुको निन्दा गराउनेले उच्च पद पाउन सक्दैन। यस समयमा तिमी हिरा जस्तो बन्छौ, त्यसैले अहिले तिमी कौडीबाट हिरा जस्तो बन्छौ। त्यसैले कहाँ कौडीको पछि लाग्नुपर्छ र? बाबालाई साक्षात्कार भयो अनि तुरुन्तै कौडीहरूलाई छोडिदिए। अरे 21 जन्मको लागि बादशाही मिल्छ, फेरि यो के गर्ने? सबै दिए। हामीले त विश्वको बादशाही लिनु छ, यो पनि जानेका छौँ, विनाश हुनु छ। अहिले पढिएन भने टुलेट हुन्छ, पस्ताउनु पर्नेछ। बच्चाहरूलाई सबै साक्षात्कार हुन्छ। बाबा भन्नुहुन्छ, तिमीले बोलाउँछौ पनि, हे पतित पावन आउनुहोस्, अब म तिम्रो लागि पतित दुनियाँमा आएको छु र तिमीलाई पावन बन भन्छु। तिमी फेरि घरिघरि विकारमा गिर्छौ। म त कालहरूको काल हुँ, सबैलाई लैजान्छु। स्वर्गमा जानको लागि बाबा आएर मार्ग बताउनुहुन्छ। यो सृष्टि चक्र कसरी घुम्छ यसको ज्ञान दिनुहुन्छ। यो हो बेहदको ज्ञान। जसले कल्प पहिला पढेका छन् उसले आएर पढ्छ। यो पनि साक्षात्कार भइरहन्छ। निश्चय हुनुपर्छ बेहदका बाबा आउनुभएको छ। जुन भगवानसँग मिल्नको लागि यति भक्ति गर्यो, उहाँ यहाँ आएर पढाइरहनु भएको छ। यस्ता भगवान बाबासँग हामीले मिलन त गर्यौँ, पक्का निश्चय हुन्थ्यो भने कति उल्लास खुसीसँग दौडेर आएर मिल्नुपर्ने हो। ठगीको कुरा हुँदैन। यस्ता पनि धेरै छन्, पवित्र बन्दैनन्, पढ्दैनन्, बस भन्छन् बाबाको पासमा जाउँ, यत्तिकै घुम्न फिर्न आउँछन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले गुप्तमा आफ्नो राजधानी स्थापना गर्नु छ। पवित्र बन्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो राजयोग बाबाले नै सिकाउनुहुन्छ। बाँकी ती हुन् हठयोगी। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, यो नशा राख। हामी बेहदका बाबासँग विश्वको क्राउन प्रिन्स बन्न आएका छौँ। फेरि श्रीमतमा चल्नुपर्छ। माया यस्तो छ जसले बुद्धिको योग तोडिदिन्छ। बाबा समर्थ हुनुहुन्छ भने माया पनि कम छैन, हैन? राम बलवान थिए भने रावण पनि कम थिएन। हुन त रामको नै जित हुन्छ। त्यस्तै बाबाले भन्नुभयो यहाँ बाबा सर्वशक्तिवान हुनुहुन्छ भने माया पनि कम छैन, माया पनि समर्थ छ, शक्तिशाली छ। त्यसैले जित हुनको लागि सदा बाबाको यादमा रहनु पर्यो। यति पनि याद यदि टुट्छ, बाबासँग कनेक्सन भएन भने कुनै पनि बेला मायाले गिराउन सक्छ, किनकि माया पनि कम छैन। माया पनि समर्थ छ। आधा कल्प हुन्छ रामको राज्य, आधा कल्प हुन्छ रावणको राज्य, यो पनि कसैले जानेका छैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि आज बाबाले भन्नुभयो सदा नशा रहोस्। हामीले आज पढ्छौँ, भोलि क्राउन प्रिन्स प्रिन्सेस बन्छौँ। भविष्यमा गएर हामी हैन ताज लगाउनेवाला राजकुमार राजकुमारी बन्छौँ। आफ्नो दिलसँग सोध्नु छ, मैले यस्तो पुरुषार्थ गरेको छु, बाबाको कति आदर छ, पढाइको सोख छ। दोस्रो, बाबाको कर्तव्यमा गुप्त मद्दतगार बन्नु छ। भविष्यको लागि आफ्नो सबै थोक ट्रान्सफर गरिदिनु छ। कौडीहरूको पछाडि समय नगुमाएर हिरा जस्तो बन्ने पुरुषार्थ गर्नु छ, हैन? आफूले आफूलाई सोध्ने, मेरो बाबाप्रति कतिको आदर भाव छ, सम्मान श्रद्धा छ, पढाइको मलाई कतिको सोख छ, मैले कस्तो पुरुषार्थ गरिरहेको छु, बाबाले चाहे अनुसार मेरो तीव्र पुरुषार्थ छ कि छैन, मैले बाबालाई कति याद गरेको छु, त्यो आफूले आफूलाई हेर भन्नुभयो बाबाले। आफूले आफूलाई सोध भन्नु।
भविष्यको लागि मैले जे ट्रान्सफर गर्छु त्यो नै मैले प्राप्त गर्ने हो। मलाई जे जे चाहिन्छ त्यो मैले ट्रान्सफर गरिरहेको छु हैन। यो पनि बाबाले भन्नुभयो, हेर कौडीको पछाडि समय धेरै नफाल, हिरा जस्तो बन्ने पुरुषार्थ गर। अब बाबाको वरदान छ, मन बुद्धिलाई मन मतबाट स्वतन्त्र बनाएर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट भव। मन बुद्धिलाई स्वतन्त्र बनाएर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट भव। विस्तार। केवल संकल्प शक्ति अर्थात् मन बुद्धिलाई सदा मन मतबाट खाली राख्यो भने यहाँ रहेर पनि वतनका सबै दृश्यहरू यसरी स्पष्ट गर्नेछौ जसरी दुनियाँको कुनै पनि दृश्य स्पष्ट देखिन्छ। यस अनुभूतिको लागि आफूले कुनै पनि बोझ नलिऊ, सबै बोझ बाबालाई दिएर डबल लाइट बन। मन बुद्धिद्वारा सदा शुद्ध सङ्कल्पको भोजन गर। कहिले पनि व्यर्थ सङ्कल्प वा विकल्पको अशुद्ध भोजन गरेनौ भने हल्का भएर उच्च स्थितिको अनुभव गर्न सक्नेछौ। हैन, डबल लाइट बन्नको लागि या अथवा सूक्ष्म वतनको अनुभव गर्नको लागि बाबाले के भन्नुभयो, मन बुद्धिलाई मनमतबाट स्वतन्त्र बनाऊ। मनमत परमत त चल्नु नै छैन, मनमतमा पनि नचल, मनमौजी पनि नबन भन्नुभयो हैन। अनि एकदम श्रीमतको आधारमा चल र बुद्धिलाई शुद्ध सङ्कल्पको भोजन गरायो भने नै बल्ल तिमीले हल्का हुने, हल्का स्थितिको अनुभव गर्नेछौ, उच्च स्थितिको अनुभव गर्नेछौ। स्लोगन, व्यर्थलाई फुल स्टप लगाऊ र शुभ भावनाको स्टप फुल गर। व्यर्थलाई फुल स्टप लगाऊ र शुभ भावनाको स्टप फुल गर, माना भरपूर गर। साथियों, मीठे बच्चे, वैजयन्ती मालामा आउनको लागि निरन्तर बाबालाई याद गर, आफ्नो समय खेर नफाल, पढाइमा पुरा पुरा ध्यान देऊ र सर्वोच्च शक्ति सबसे महान हस्ती बाबा यति उच्च परम हस्ती भएर हामी बच्चाहरूलाई हैन अनुरोध गर्नुहुन्छ, बच्चे हैन मलाई याद गर र पढाइमा ध्यान देऊ र मेरो कुलको, ईश्वरीय कुलको इज्जत राख, दाडीको लाज राख, माना यस कुलको इज्जत राख, ईश्वरीय मार्गमा चलेर कुनै यस्तो कर्म नगर जसले यो ईश्वरीय परिवारको बदनाम होस्। हैन, भगवान बाबा जस्तो हामी छत्र छायामा पलिरहेछौँ, ईश्वरीय पढाइ पढिरहेछौँ, हैन, ईश्वरीय पढाइ पढ्नेले यस्तो काम गर्यो भन्ने चाहिँ नहोस्। हैन, यो बाबा अनुरोध गर्नुहुन्छ र पढाइ पढेर एकदमै श्रेष्ठ जीवन प्राप्त होस्। राजकुमार राजकुमारी भविष्यमा चाहे नयाँ दुनियाँ आउँदैछ त त्यसमा त राजकुमार राजकुमारी त हुनु नै छ, त्यो राजकुमार राजकुमारी तिमी बन भन्नुहुन्छ बाबा। हैन, त्यस कारणले त्यसको लागि त ईश्वरीय पढाइ